छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया, कथा दिलमायाँको।
न बाँच्यो। यो मुक्ति मुर्दारले झन्डै मारेको नि मलाई आज यो सुनसान जङ्गलमा। धन्न गयो, नभए त आज मलाई पिस पिस बनाएर छोड्ने रहेछ नि। अब त आनन्द भयो, अब भने देखेन त्यसले। त्यो पानी प्यास तिर्खा लाग्यो यो मुक्तिले दौडाउँदा दौडाउँदा। अब यही बाटो गएको नदेखि पो हाल्ने हो कि, म चाहिँ यताबाट जान पर्यो।
त्यो डक्टरनी बनाउँदै कालुको प्रेमिका त्यसलाई यस बेलासम्म मुक्तिले चट्टै पारिसक्यो होला। भोलि त्यसलाई काटेको 2 दिन हुन्छ, 2 दिन। मुक्तिलाई बोलाएको थिएँ, अझैसम्म आइपुगेन। मुक्ति, किन यति धेरै दगुरेको? त्यसरी आत्तिनु पर्दैन, तिम्रो लागि म छु नि।
तपाईँ हुँदा हुँदै म डराउँदैन गुरु। बरु यो बाटो कोही मान्छे आयो के गुरु?
यो बाटो कोही आएको छैन। तैँले भनेको मैले स्पष्ट बुझिनँ। यो बाटो को आएको थियो र?
को आउनु नि गुरु? चिम्सी आएको थियो।
चिम्सी? किन र? चिम्सी यो बाटो आएको छैन।
किन आउनु नि गुरु? कालुको पछि हिँड्नेलाई सबलाई काट्ने हो।
मुक्ति, त किन बौलाएको? त्यो चिम्सीलाई काट्नु पर्दैन, काट्नु पर्ने त कालु, डक्टर्नी, मिलन यिनलाई काट्ने हो, त्यो चिम्सीलाई काट्नु पर्दैन। ल अहिले हिँड, जाउँ।
होइन हौ चिम्सी, के भयो तिमीलाई? स्या स्या र फ्याफ्या गर्दै पो आएको छ त, किन हस्याङ फस्याङ गर्दै आएको हो र?
किन हुनु र काका, तपाईँको त जेठान मुक्ति छैन। त्यो मुक्तिले आज ठुलो एकान्त जङ्गलमा दौडाएर खुर्पा लिएर दौडाएको, तैपनि झन्डै मारेको थियो नि। कसो कसो त्योबाट बचेर सफल भएर फर्केर आउँदैछु काका।
होइन, के भन्छ चिम्सी तिमीले त्यस्तो? उहाँले त्यस्तो त गर्न सक्नुहुन्न। हुन त मान्छेको जात बुद्धि बिग्रेपछि चाहिँ त्यस्तो हुन त सक्छ, तैपनि होइन होला चिम्सी, उहाँले त्यस्तो गर्न सक्नुहुन्न।
अब तपाईँले मेरो कुरा पत्याउनु भएन के रे, गएर सोध्नुहोस् तपाईँको जेठानसँग।
सोध्नु त हुन्थ्यो नि चिम्सी, तर के गर्नु, आजकल जेठान मसँग पनि राम्रोसँग बोलेको छैन। किन हो किन हो, मसँग पनि त्यत्तिकै रिसाएका छन्। भनेपछि तिमीलाई त्यसले त्यसो गर्यो है?
गर्यो नि काका, कम्ता हो त, यति दुःख दियो त्यसले मलाई। त्यो त मा डाका नि रहेछ नि, झन्डैले मारेको थिएन मलाई जङ्गलमा, त्यो पनि खुर्पासहित, म एक्लै। धन्न बाँच्यो आज।
हुन त आजकल त्यो मेरो जेठान बनाउँदो त्यस्तै त्यस्तै पारामा हिँडेछन् कि। पहिलो कुरो गुरुसँग लागेछ त्यो मान्छे, घरमा पनि भात खानु पनि आउँदैन। मिलनसँग हिँडिरहन्थ्यो, अहिले मिलनसँग पनि हिँड्दैन त्यो मान्छे। हो हो, त्यसले पक्कै तिमीलाई त्यसो गर्यो। हेर, एउटा केटी मान्छेलाई त्यसले त्यस्तो गर्ने, त्यसलाई छोड्नुहुन्न है चिम्सी। हेर, तिम्रो पछाडि म पनि छु।
हो नि काका, अब मेरो भनेकै तपाईँहरू नि त हुनुहुन्छ नि। त्यसलाई चाहिँ यतिकै छोड्न हुन्न काका, दुई चारजना गाउँको मान्छे राखेर भए पनि केही सजाय चाहिँ दिनपर्छ र सम्झाउन पनि पर्छ। होइन भने त त्यसले मलाई घरमै आएर पनि मार्न सक्छ। कति दिन तँसँग भागी भागी बच्नु।
ल ल चिम्सी, त्यसलाई यो गाउँको चारजना समाज राखेर चाहिँ तहलाउनुपर्छ। मान्छे मार्न खोज्नेलाई छोड्नुहुन्छ? ए तेरिका, झन्डै मारेनछ। ल ल चिम्सी ल, अब तिमी पनि घर जाऊ, म नि यसो घाँस सास काटेर आउँछु।
ल ल काका, घाँस काट्न आउनुभएको रहेछ। म नि त्यो मुक्तिले दौडाउँदा दौडाउँदा गलेर हैरान भएको छु, घरतिर लागेँ म नि। तपाईँ घाँस काटेर राम्रोसँग जानु है काका।
ल ल चिम्सी, अलिक राम्रोसँग जाऊ है,
ल ल काका ल।
एक्लै एक्लै नहिँड, मुक्तिले मार्ला फेरि।
ए दाइ, दाइ, बिहानै निस्किनु भएको यति बेलासम्म आउनु भएन। भोक लागिसक्यो होला, कहाँ जानुभएछ? दाइ, ए दाइ, कहाँ जानुभएछ? यहाँ नि हुनुहुन्न त।
ओहो पुजारी बा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
होइन कहाँ जान लाग्नुभयो? टाढाको साइत हो कि कसो हो?
म पनि पारी गाउँ जान लागेको, गाउँघरतिर के कस्तो छ हालखबर भनेर बुझौँ भनेर हिँडेको। तिमी कता जान लागेको त नि बाबु?
म पनि त्यो पल्लो गाउँसँग जाउँ भनेर हिँडेको।
तिमी वल्लो गाउँ जान लाएर छौ, म पल्लो गाउँ जान भनेर हिँडेको। ल म अहिले लागेँ है बाबु, हतार छ, बुढो मान्छे खोकी लाग्छ, यस्तै हो। ल म।
हस् पुजारी बा हस्।
घरमा कोही छैन जस्तो छ। बहिनी पनि कहाँ गएछ, मिलन पनि कहाँ गयो? मिलनको त झन् के कुराकानी गर्नु र, त्यसलाई गाउँ डुल्दा डुल्दै ठिक्क परेको छ। बहिनी पो कहाँ गएछ त? बहिनी, ए बहिनी, कता गएछ? ए बहिनी,
म भान्सामा छु दाइ। होइन दाइ, तपाईँ बिहानभरि कहाँ जानुभएको थियो? म यहाँ खोज्दा खोज्दा हैरान भएको छु। तपाईँ चाहिँ कता हो कता, यस्तो नि हुन्छ?
म पनि बाहिर त्यत्तिकै गएको त होइन, कामकै लागि गएको थिएँ, तर भने जस्तो कामै भएन बहिनी।
के कामको लागि बाहिर जानुभएको थियो र दाइ?
मिलनलाई कोइला खानी पठाइदिउँ कि भन्ने विचार गरेको थिएँ, अनि त्यसको लागि गाउँतिर पैसा खोज्न गएको, भने जस्तो कामै भएन। जुन गएको ठाउँको मान्छे भेटेन, त्यत्तिकै फर्केको बहिनी म त।
अनि मिलन कोइला खानी जान मान्ल र दाइ?
त्यसले नमानेर हुन्छ र बहिनी? त्यो गाउँ गाउँ डुलेर हिँड्नुभन्दा त बरु कोइला खानी गएर पैसा कमाएर ल्याउने त्यसको लागि राम्रो हुन्छ। ए यहाँ गाउँ गाउँ घुम्यो, डुल्यो, खायो, काम छैन, त्यत्तिकै समय बर्बाद भएको छ। त्यसैले त्यसलाई कोइला खानी नै पठाइदिने हो।
यो जिन्दगी पनि अनौठोको छ। मरिजाम भने काल आउँदैन, गरिखाम भने चाल आउँदैन। बुढो उहाँ कति दुःख गरेर बस्नुभयो। हुन त दुःख यहाँ मैले पनि गरेको छु। घाँस काट्न हिँडेको चैत वैशाखमा एउटा केही पाइँदैन। कहाँ चाहिँ गएर के चाहिँ घाँस खोजेर ल्याउने होला। बाख्रा भैँसी गाई पनि अलि धेरै नै पालेछु कि क्या जस्तो लाग्न लाग्यो घाँस नभेटाएर। होइन हौ काँलाई, तपाईँ कहाँ गएर आउनुभएको? होइन किन नबोल्नु भएको काँलाई? किन रिसाउनु भएको र?
तिमी जस्तो ठुला बडाको सङ्गत गर्ने मान्छेहरूसँग हामी किन बोल्नु पर्छ?
किन के भएर काँलाई? मैले त्यस्तो केही भनेको गरेको जस्तो त केही लाउँदैन त। तपाईँ मसँग चाहिँ किन रिसाइरहनु भएको छ?
हो धेरै नबोल, गाउँ भडुवा।
के को गाउँ भडुवा नि? मैले कुन गाउँ भाँडेर? तपाईँ जे पाए त्यही आरोप नलाउनुहोस् है कालदाई।
हेर चिम्सी, मैले तिमीलाई आरोप लगाएको होइन, गाउँभरि दुनियाँका कुरा काट्दै नहिँड।
आहा च्या, मैले कसको कुरा काट्दै हिँडेर गाउँ गाउँमा? मुखमा जे आउँछ त्यही नबोल्नु है कालदाई, मैले भनिदिएको छु।
भयो, धेरै कुरा नगर। आफै बोक्सी आफै धामी जस्तो कुरा गर्दै रहेछ, गाउँभरि दुनियाँको कुरा काट्दै हिँड्छ। तँसँग धेरै बोल्ने फुर्सद छैन मसँग, म गएँ।
ल ल जानु जानु, तपाईँलाई जस्तै मलाई पनि फुर्सद छैन तपाईँसँग बोलेर बस्नलाई। अझ ठुल्ठुला कुरा गर्दो रहेछन्, पानीमाथिको ओभानो बन्न खोज्छन्।
उफ, के गर्नु, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यही हो। ती मिलनले के सोचे होला, त्यत्तिकै रिसाउँछ। अहिले घरमा पनि आएको छैन, कहाँ बसेछ, के गरेको छ, उता जेठान रिसाउँदै हिँडिराखेको छ। हाम्रो घरमा के भइरहेको छ यस्तो? अहिलेसम्म खोज्दै हिँड्यो, अहिलेसम्म भेटेको छैन, कहाँ गएर बसिरहेको छ मिलन? मिलन, के भयो? एकान्त ठाउँमा पो झोक्राएर बसेको छ त। के हो तँलाई त्यस्तो? किन झोक्राएको?
के भयो कसो भयो भन्ने कुरा त तपाईँलाई नै थाहा छ नि बा।
कसो भयो भन्नुभन्दा पनि साँचो कुरा के रहेछ बुझेर मात्रै बोल्दा ठिक हुन्छ, नत्र त्यत्तिकै अर्कालाई आरोप लगाएर हुँदैन।
मैले तपाईँलाई आरोप लगाएको होइन बा, बरु तपाईँ आफै भन्नुहोस्। तपाईँ र सम्झनाको बिचमा गाउँभरि हल्ला फैलिनु अनि बाटोमा हामी आफैले दुईजनालाई देख्यौँ, कुरा के हो स्पष्ट भन्नु।
त्यो कुरा सुन्न चाहन्छस्? कुरो के भएको थियो? सम्झना मेरो बहिनी भएको छ, उसले मलाई दाई भन्छ, ऊ मेरो आफ्नै बहिनी हो, तेरो पनि फुपू चेला छैन। अनि मैले उसलाई बहिनी बनाउँदा के बिग्रिन्छ? त्यो बाटोमा तिमीहरूले देखेको कुरा, उसको आँखामा एउटा कसिङ्गर परेको थियो अनि मैले निस्काइदिएको हुँ।
यो कुरालाई तिमीले किन बुझ्दैनौ? अनि यिनै कुरा लिएर ती चिम्सीहरूले अरू कसैले आएर गाउँ गाउँ हल्ला मचाइदियो। अहिले हामीले के गरौँ? हामीले नराम्रो केही पनि गरेको छैन, त्यो हाम्रो बहिनी हो। अब तैँले त्यसलाई फुपू भन्ने कि नभन्ने? मेरो बहिनी भएपछि तैँले फुपू भन्ने कि नभन्ने? अब त्यो कुरा बुझ्छस् होला नि।
बुझ्न त मैले मात्र बुझेर होइन, यो सबै कुराहरू समाज राखेर किन नभन्नुभएको त?
आफ्नो घर परिवारमा हुने कुराहरू समाजमा पुर्याएर हुन्छ? त्यो चाहिँ अलि हुँदैन यार। गल्ती छैन, अब थियो उसो तँ यसरी हिँड्ने होइन, घर जाने हो, खाना खाने हो, काम गर्ने हो, अर्काको हल्लाको पछि नलागौँ हामी।
त्यसो भए मेरो आमा खै त बा? आमाको वास्ता वास्ता केही नगर्ने अनि कहाँ न कहाँको त्यो सम्झनालाई लिएर आफ्नो घरमा राख्ने, त्यसैले गर्दा हो समाजले कुरा काटेको।
हेर मिलन, कसले कुरा काट्यो कसले काटेन भन्नेतिर हामी नजाउँ। सम्झना मेरो बहिनी हो, तेरो फुपू हो। अनि जुन तैँले आमाको कुरा गरिस् नि, जब तँ हराएको थियो त्यो दिनदेखि तेरो आमा र म तँलाई सँगै गाउँ गाउँ जङ्गल जङ्गल खोज्दै हिँड्यौँ, तर पनि तँलाई भेटाइएन। तिनै क्रममा गुरुले आएर हामीलाई तेरो छोरा लुकाउने चाहिँ कसैले लुकायो त्यसलाई गएर काट्दै भनेर हामीलाई खुकुरी दियो। हामी गुरुको उल्कामा लागेर हामी खुकुरी बोकेर हिँड्यौँ, हामी दुवैजना हिँड्यौँ। अनि गुरुले नै हामीलाई पुलिस लगाइयो, मलाई पुलिसले लग्यो। तेरो आमा हाल बिहाल गर्दै रुँदै हिँडे। अनि मैले उसलाई घर गएर नकारे बस भनेका थियौँ, तर ऊ यतापट्टि तँ हराएको पीडा, अर्कोपट्टि मलाई पुलिसले लगेको, तिनै पीडामा मलाई खोज्न भनेर सहर गएको छ अनि तेरो काकाकोमा गएर बसेको छ। त्यसैले म ढुक्क बसिरहेको छु, किनकि मसँग बस्नु र काका देवर देवरानीसँग बस्नु उस्तै त हो नि। दुई चार दिन त्यहाँ बस्छन्, त्यसपछि आउँछ। तर सम्झना चाहिँ मेरो बहिनी हो अनि तेरो फुपू। यसको विषयमा तनाव नलिए हुन्छ। अनि अर्को कुरा ख्याल गर, चिम्सीले यहाँ गाउँ भड्काएको थियो, अहिले चिम्सी हामीतिर लागेको छ। अनि चिम्सीलाई तेरो मामा छ नि, उसले अस्ति झन्डै मारेन छ, गाउँभरि मान्छे राख्छु भनेर हिँडेको छ। कुरा बुझिस्? भयो, यो विषयमा अब हामी छलफल नगरौँ, घर जाउँ, उठे हुन्छ जाउँ। कस्तो नराम्रोसँग भोक लाग्यो। भात पाक्यो कि पाकेन? भात पाकेको छैन रहेछ भने जाऊ गएर चिया बनाएर लिएर आऊ, पहिला चिया खाउँ अनि त्यसपछि भात खाउँला है।
ल ल दाइ, तपाईँ बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु अनि खाउँला।
बहिनीले चिया बनाएर नल्याउन्जेलसम्म केही काम पो गर्नु पर्यो। काम के गर्ने होला? बन्चरोको बेड बनाउनु पर्यो।
दाइ, ए दाइ, फेरि कता जानुभएछ? दाइ, ए दाइ,
ओइ आयो आयो, ल म आएँ।
दाइ, चियामा चिनी कस्तो भयो कुन्नी? मलाई त ठिकै छ क्यारे।
चिनी ठिक छ बहिनी। चिया खाइसकेपछि तिमी भात पकाउन जाऊ, म चाहिँ अघिको बाँकी काम सकाएर आउँछु, हुँदैन र?
भइहाल्छ नि दाइ, तपाईँ आफ्नो काम सिद्धाउनु, म भात पकाउँछु।
होइन, तिमीहरू दुईजना त सँगै बसेर चिया खाइरहेका छौ त।
हजुर दाइ, हामी दाजु बहिनी बसेर चिया खाइराखेको। दाइ बस्नुहोस् न। अनि बहिनी जाऊ त दाइलाई चक्टी ल्याएर देऊ। अनि दाइ चिया खाने हो र?
पर्दैन पर्दैन, म तिमीहरू कहाँ चिया खान भने आएको होइन, मेरो अरू नै काम छ, मलाई फुर्सद छैन।
त्यसो भए गुरु दाइ के कति कामले आउनुभयो त?
मिलन र कालुसित मेरो काम थियो, अहिले मिलन रहेनछ, अहिले म कुरा गर्दिनँ।
के काम थियो र दाइ? मसँग भन्दा नि हुन्न र? मसँग भन्नु मिल्ने भन्नुहोस् के रे?
भयो, म अहिले तिमीसित कुरा गर्दिनँ, मिलन आएपछि मात्रै कुरा गर्छु, अहिले म जान्छु।
होइन, यो मान्छेले के भनेको हो र दाइ? जहिले आउँदै किचकिच गर्दै गर्छ, कुरा के हो र दाइ?
खै के हो के हो थाहै छैन, जहिले आउँदा किचिच गर्छ मान्छेले, यस्तै हो बहिनी।
ओहो बुवा आमा घाँस काट्न लाउनु भएको?
घाँस काटेको, घाँस काटेको।
कहाँ जाने हो नि नानी तिमी?
म पनि घाँस काट्ने हिँडेको आमा।
ए ल ल, काट्नु, हामी पनि काट्दैछौँ।
अहिले ल हुन्छ आमा, म गएँ, तपाईँहरू राम्रोसँग घाँस काटेर जानु है।
होइन काइल दाइ, कता जान लाग्नु भयो? टाढेको साइड जस्तो छ।
कता हुनु नि च्याखुरे भाइ, यसो गाउँतिर खेताला खोज्न जान हिँडेको। अनि तिमी कता हो नि?
कता आउनु र काइल दाइ? यसो गाउँतिर साथीभाइलाई भेटघाट गरौँ भनेर हिँडेको।
ए हो र, भोलि मेरोमा खेताला आउन भ्याउँछौ?
आउन त आउने हो काइल दाइ, होइन परमा हो कि पैसामा हो?
हुन्छ नि त, तिमीले जेमा भन्छौ त्यही दिउँला। तिमीले परमा भने परमा आइदिउँला, पैसा भन्छौ भने पैसा दिइदिउँला।
ए पैसा त मलाई चाहिएको, बरु भोलि कति बेला आऊँ दाइ?
हुन्छ, भोलि बिहान जुरुक्क उठेर लुरुक्कै आऊ न, खाना उतै खाम्ला नि त।
ल ल दाइ, भोलि बिहानै आउँला।
होइन है मुक्ति दाई, आजभोलि तपाईँलाई के भएछ? घरतिर पनि जानुहुन्न अरे। मिलन र कालु दाईले खोज्दै हुनुहुन्थ्यो, कहाँ बस्नुहुन्छ, के खानुहुन्छ?
खोइ काइँला, आजकल मलाई त तिनीहरूको घरै जान मन लाउँदैन। बहिनी होइन्जेल त त्यहाँ जान खान बस्न मन लाउँथ्यो, आजकल त किन हो किन हो जानै मन लाउँदैन। अनि खाने बस्ने चाहिँ गुरुसँग गरेको छु।
ए हो र, हजुर गुरु कहाँ पो बस्नुभएछ?
हो, म गुरुकोमा बस्छु। किन, के भएर?
तपाईँ गुरु कहाँ बस्नु भनेको तपाईँले आफ्नो इज्जत फाल्नु हो।
बरु बहिनी ज्वाइँ कहाँ गएर बस्नु नि, त्यस्तो मान्छे कहाँ नि बस्नु हो? गुरु मान्छे ठिक छैन, हजुरलाई थाहा छैन?
गुरुको बारेमा बोल्ने त को होस्? तैँले भन्दा राम्रोसँग मैले चिनेको छु गुरुलाई। गुरु असल व्यक्ति हो। गुरुको बारेमा यसरी कुरा गरेको मलाई फिटिक्कै मन पर्दैन। अबदेखि अलिक विचार पुर्याएर कुरा गर्नुहोस्।
कस्तो मान्छे रहेछ यो मुक्ति, राम्रो कुरा त पत्दै नपत्ने।
होइन हौ कालु काका, दाउराको भारी पुग्यो कि पुगेन? तपाईँ त अघि नै आएर दाउरा टिपिसक्नु भएछ। मैले पनि थाहा पाएको भए त सँगै आउनु हुन्थ्यो नि। खुब अगाडि अगाडि आएर दाउरा त मनग्गै टिपिसक्नु भएछ त।
के को भारी पुर्याउनु नि चिम्सी, भर्खर आएको हो म पनि। ऊ त्यहाँ अलिकति दाउरा पाएको थिएँ, त्यो थुतेर बसिरहेको। अनि घाम कति चर्को हो, घामले पोलेरै बसिरहेको। अनि तिमी घाँसमा हो कि दाउरामा हो र? यतिखेर पो आइरहेछौ, तर भात खाएर आएको होला है।
हजुर काका, भात सात पकाएँ ओरे खाएँ, गाई भैँसीलाई घाँस पानी गरेँ अनि आनन्दले निस्केको काका। अब आनन्दले घाँस काट्छु अनि घाँस लिएर जान्छु।
ए तिमी त घरको धन्दा सबै भ्याएर आएछौ के अरे? मैले त केही गरेको छैन चिम्सी, म एक्लै छु। अनि बहिनी चाहिँ पल्लो गरे साइला बिरामी छ भन्थ्यो, अनि त्यसको चाहिँ खै के भन्छ, रगत जाँच्ने भन्छ कि के भन्छ, त्यसै गर्नु गएको छ के अरे ऊ चाहिँ। म चाहिँ अलिकति दाउरा टिप्नु आएको, दाउरै पाइएन, अनि घामले पोलेर बसिरहेको म त। भने तिमी आनन्दले घाँस काटेर आउने। ल ल बस नि त एकछिन।
म बस्दिनँ काका, अब भोलि खेताला छन्। अब भोलि खेताला भइसकेपछि घाँस पनि भोलिको लागि आजै पुर्याउन पर्छ। अनि फेरि यसो खाजा पानीको पनि जोजाट आजै गर्नुपर्छ। बिहान फेरि छिट्टै आउँछन् खेताला। अब घरको काम कहिले चाहिँ भ्याइन्छ र काका? बिहान पो एकलट काम भ्याएर निस्केँ, अब फेरि बेलुका घर गएपछि उति नै काम हुन्छ। अझ म त भोलिको पनि तयारी गर्नुपर्छ। त्यति धेरै बस्ने फुर्सद पनि छैन हौ काका।
ए भोलि तिम्रो खेताला हो?
हजुर काका।
हामीलाई त बोलाएनौ के अरे? ठिकै छ, म नि एक्लो मान्छे, हिँडेर त भ्याउँदैन के अरे। ल ल तिमी पनि घाँस दाउरा गर, म त एकछिन शीतलमा बसेर मात्रै दाउरा काट्नु पर्ला। फेरि हेर न दाउरा पनि छैन, यो के भएको भएको मान्छे धेरै भएपछि यस्तै हो कि चिम्सी।
त्यही त नि काका, तपाईँलाई भनौँला भनेर त सम्झेको थिएँ, त्यही पनि यसो सम्झेँ। अब मिलन कता, तपाईँको बहिनी कता, अनि तपाईँले नि भ्याउनुहुन्न होला जस्तो लाग्यो, त्यसैले नभनेको काका। ल त नि काका, अहिलेलाई चाहिँ म जान्छु है।
ल ल चिम्सी ल, राम्रोसँग घाँस काटेर आऊ है, भिरमा लड्ला फेरि।
बिचरा चिम्सी एक्लै छ, बुढा कोइला खानीमा।
म हिजो कालुकोमा गएको थिएँ, त्यो मेरो पैसा उठ्छ कि भनेर पैसाको बारेमा कुरा गर्छु भनेर गएको। त्यहाँ जाँदाखेरि सम्झना र कालु सँगै बसेर चिया खाइराखेका। अनि मैले केही पनि कुरा गरेन, त्यसै फर्केर आएँ।
अब सम्झना दाइ त्यसले के गर्छ र? पर भन्दै भइहाल्थ्यो नि दाइ। अब त्यस्तासँग नि डराउने हो त नि।
ए पख तिमीहरूलाई।
मेरो पैसा उठ्दैन कि भनेर मैले त्यो सम्झनालाई नभनेको, त्यति हो कुरा।
मलाई तपाईँको कुरा विश्वास लागेन दाइ। मलाई लागिरहेको छ तपाईँ त्यो सम्झनासँग डराइराख्नु भएको छ।
मुक्ति, मैले अघि नै भनेको तिमीले सुनेनौ। मैले चाहेको भए त्यो सम्झनासित किन डराउनु, त्यसलाई मैले उतिखेर ठुन्क्याएर आउँथेँ। म डराएको होइन त्योसित।
साँच्चै ठुन्क्याइदिनु त दाइ, त्यो मेरो ज्वाइँ भनाउँदोको घरमा सुत्छन्। म आजै राति गएर त्यसलाई छप्काइदिन्छु।